ल यसरी उडान सुरु भइसकेको छ है। ल सोलो प्याराग्लाइडिङ 5 वर्षपछि पहिलोपटक यो हुँदैछ है। 21औँ संस्करणको खुल्ला नेपाल प्याराग्लाइडिङ प्रतियोगिता नेपालसहित 5 देशका 62 प्याराग्लाइडिङ पाइलटहरू सहभागी हुँदै हुनुहुन्छ। गजब छ। ल फेरि उड्दैछ है। ल सरर ल प्याराग्लाइडिङ एकदम उडान गर्ने तयारीमा प्याराग्लाइडिङ पाइलट खेलाडीहरू देख्न सक्छौँ। हामी सराङकोटमा रहेका छौँ र आजभन्दा करिब 5 वर्ष अगाडि यही क्षेत्रबाट 9औँ राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन भएको थियो र अहिले फेरि पुनः यो प्रतियोगिताको लागि अनुमति पाएको छ। यहीबाट सराङकोटबाट उडानभरि उहाँहरू खपौदीमा ल्यान्ड गर्दै हुनुहुन्छ। खेलाडी तयारी अवस्थामा यहाँ उडान भर्ने तयारीमा। इरान र अमेरिका बीचको युद्धको कारण यहाँ सहभागी हुनको लागि दर्ता भएका 7 देशका 90 खेलाडीले पछिल्लो क्रममा रद्द गरेपछि अहिले निकै न्यून सङ्ख्यामा यहाँ चाहिँ सहभागी भएको देखिरहेका छौँ विदेशी प्याराग्लाइडिङ पाइलटहरू। ल खेलाडी यसरी आफू ल्यान्ड गर्दै हुनुहुन्छ। एकजना खेलाडी हामी देखिरहेका छौँ, तर उहाँ हावाले उहाँलाई साथ दिएन। ए भारतीय खेलाडी है। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य कार्यक्रममा हामी देख्न सक्छौँ आइसक्नु भएको छ।
बारेमा केही कुरा राखिदिनु हुन म नेपाल हवाई खेलकुद संस्थाका अध्यक्ष श्री अनिल केसीज्यूलाई पुनः अनुरोध गर्न चाहन्छु।
महासचिवज्यू, यो वास्तविक एडभेन्चर एयर स्पोर्ट्स एडभेन्चरमा पर्ने प्रोग्राम भएको र यसलाई लामो फर्मेलिटी नगरौँ। त्यही पनि संस्थागत अध्यक्ष रूप हिसाबले चाहिँ म सम्पूर्ण एकमुष्ट रूपमा प्रमुख अतिथि मेयर साहब लगायत अन्य हाम्रो विमानस्थलका हाकिम साहब र पर्यटन परिषदका अध्यक्ष लगायत पत्रकार बन्धुलाई सबैलाई यही कार्यक्रम मार्फत स्वागत गर्न चाहन्छु। खेलाडी लगायत सम्पूर्ण हाम्रो टिमहरूलाई अगाडि नै हाम्रो महासचिवज्यूले भनिसक्नु भएको छ। वास्तविक रूपमा यो गेम 4 वर्षदेखि त रोकिएको थियो र पोखरा विमानस्थलको विकाससँगै विनाश होइन कि हामीले यसलाई व्यवस्थापन भनेर आज व्यवस्थापन अन्तर्गत फेरि हामी सराङकोटमा फर्किन सक्यौँ। यसमा हामीले हाम्रो संस्थाले मात्र नभइकन सम्पूर्ण अहिले यहाँ सबै जतिजना नै आउनुभएको छ उहाँहरूको यो फोर्स, उहाँहरूले गरेको तलबाट हैसियतले गर्दाखेरि आज हामी यस क्षेत्रमा खेल सञ्चालन गर्न सफल भएका छौँ। विशेष त यहाँ पाल्नुहुने सम्पूर्णलाई यो खेल यस सराङकोटमा फेरि विधिवत रूपमा आएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा सिभिल एभिएसनले यस्तो पोखरा इन्टरनेसनल एयरपोर्ट बनिसकेपछि पनि हामीलाई व्यवस्थापन हुन गर्नको लागि वान बाई वान गरेर यसलाई यहाँसम्म लिएर आइदिनु भएकोमा केन्द्रको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रमलाई धेरै लामो नगरिकन यो आजको हाम्रो कार्यक्रम विधिवत उद्घाटन भए पनि हिजो यसका फ्री फ्लाइटहरू र यसका केही गणनाहरू हिजो हामीले गरिसकेका छौँ पोखरामा वेदरको कारणले गर्दाखेरि। र हामीले किन चैतको महिनामा यसरी कम्पिटिसन गऱ्यौँ भन्दाखेरि पनि यसको बारेमा अहिले हाम्रो प्रत्येक कम्पिटिसन चाहिँ फेब्रुअरीमा हुने थियो र अहिले नेपालमा चुनाव भएको हुनाले यो हाम्रो कम्पिटिसन चैतमा सर्न गयो। र यो साल 2082 सालमा हामीले यतिको कम्पिटिसन गरिसकेपछि 2083 सालमा हामीले अर्को अझ ग्रान्ड सक्सेस प्रोग्राम गर्न सक्छौँ भन्ने अझ हामीलाई एकदमै हौसला आएको छ। र 83 सालमा हामीले अझ क्रस कन्ट्री यसलाई एकुरेसी जहाँ अहिले हामीले ल्यान्डिङ पोइन्टमा ल्यान्ड गर्छौँ, 83 सालमा हामीले cross country flight plus accuracy गर्ने प्लान छ। यसमा हाम्रो अहिले हजुरहरूले जसरी सहज सहकार्य गरिदिनु भएको छ त्यस्तै हामी फेरि भविष्यमा पनि आशावादी छौँ। कार्यक्रम सञ्चालनमा कार्यक्रममा यो खेलहरूमा तलमाथि केही भएमा हामीलाई माफी दिनुहोला, तर के भने सेफ्टीको हिसाबले जोखिम न्यूनीकरणको लागि हाम्रो टिम हामी लगायत सम्पूर्ण एक्टिभली बसेका छौँ। हामी चाहिँ सेफ्टी हाजार्ड नगरिकन यो खेललाई पूर्ण रूपमा सञ्चालन गर्ने प्रतिबद्धता गर्दछौँ। यसरी नै हजुरहरूको साथ सहयोग र भविष्यमा अब पाइरहन्छौँ भन्ने आशावादी हुँदै फेरि पनि हजुरहरूसँग जोडिन्छु। र हाम्रो चाहिँ प्रोग्राम यसपछि चाहिँ हामी यहाँबाट चाहिँ ल्यान्डिङमा गएर हजुरहरूलाई ल्यान्डिङमा चाहिँ अलिकति चाहिँ ल्यान्डिङको एकुरेसीहरू देखाएर त्यसपछि सानो लन्च गरेर हामी चाहिँ विधिवत रूपमा बिदाई गर्छौँ। धन्यवाद।
ज्यूलाई। हाम्रो प्रोग्राम अलिकति यसमा फरक छ, कहिलेकाहीँ हामी पहिला उद्घाटन त्यसपछि मन्तव्य राख्थ्यौँ। आज चाहिँ के भन्दा उद्घाटन गरिसकेपछि त्यो उडानतर्फ गेम्स सञ्चालन हुनुभएको हुनाले, सुचारू हुनुभएको हुनाले पहिला चाहिँ हामीले आजको प्रमुख अतिथिज्यूको मन्तव्य राख्नेछौँ र त्यसपछि मात्रै हामी यसलाई उद्घाटन गरेर यसलाई क्लोजिङ गर्नेछौँ। स्वाभाविक हिसाबले चाहिँ त्यो समापन भएको हुनेछ र आफ्नो आफ्नो धेरै समयहरू व्यस्तताहरू पनि छुट्याएर त्यसलाई खातिर राखेर चाहिँ यहाँ यो खेलको केही शुभकामना र उद्घाटनका मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
शुभारम्भ हुन गइरहेको छ। यस सङ्घका अध्यक्षज्यू तथा आजको यो टुर्नामेन्ट व्यवस्थापनका लागि गठन गरिएको कार्यक्रमका संयोजकज्यू, आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, अगाडि नै महासचिवज्यूले सबैलाई प्रोटोकल इस्टाब्लिस गराइसक्नु भएको छ। सम्पूर्ण इन्टरनेसनल प्लेयर्सहरू र हाम्रो पोखराबाट सहभागी हुने खेलाडी साथीहरू, सम्पूर्ण मिडियाबाट पाल्नुभएका साथीहरू, सबैलाई हार्दिक सम्मान र अभिवादन छ। जो पोखराभन्दा बाहिरबाट आउनु भएको छ यहाँहरूलाई पोखरामा हार्दिक स्वागत छ। किन भन्दा यो धेरै बोल्ने कार्यक्रम चाहिँ होइन। हामीले पोखरालाई क्यापिटल सिटी अफ टुरिज्म सँगसँगै पोखरा नेचर, कल्चर र एडभेन्चरको सहर हो भनेर पटक पटक भनेका छौँ र त्यसलाई स्थापित गर्ने क्रममा हाम्रा काम र गतिविधि त्यही दिशामा अगाडि बढेका छन्। त्यो एडभेन्चरको एउटा महत्त्वपूर्ण पाटोको रूपमा पोखराको परिचयको रूपमा स्थापित भएको प्याराग्लाइडिङ, जो थुप्रै विदेशी पाहुनाहरू नेपाल आउने, पोखरा आउने मेजर कारणहरू तपाईँका के हुन्, किन तपाईँहरू आउन चाहनुहुन्छ भनेर स्याम्पलिङ गर्दा पनि हामी पोखरामा प्याराग्लाइडिङ छ, हामी यो प्याराग्लाइडिङलाई आउन चाहन्छौँ भन्ने देखिन्छ। कतिपय देशको धार्मिक हिसाबले पनि एउटा त्यस्तो भनाइ पनि हुँदो रहेछ। हामी नेपाली कल्चरमा दसैँको बेलामा पिङ खेल्नुपर्छ भन्ने छ नि, चाइनिज कल्चरमा चाहिँ जिन्दगीमा एकचोटि यसरी हावामा उड्ने भन्ने पनि हुँदो रहेछ। उहाँहरूको त्यो एउटा आफ्नो डायरीमा लेखिएको, यदि सम्भव छ भने त्यो काम गर्ने भन्ने, र यो प्याराग्लाइडिङ उहाँहरूको लागि त्यो हिसाबले कल्चरका हिसाबले पनि भएको कुरा चाइनिज एम्बेसडरले अघिल्लो एउटा प्रोग्राममा पनि भन्नुभएको थियो। त्यस हिसाबले पनि मलाई लाग्छ पोखरामा प्याराग्लाइडिङका लागि निकै ठुलो सङ्ख्यामा चाइनिज पर्यटकहरूको पनि उपस्थिति हुन्थ्यो। तर यो पोइन्टबाट जब हामीले तोरीपानी सार्यौँ होइन, उतापट्टि सरिसके पछाडि पनि हामीले पहल प्रयत्नहरू गऱ्यौँ, त्यसको इन्फ्रास्ट्रक्चर बनाउनेदेखि लिएर गेमलाई कन्टिन्यू गर्ने सन्दर्भमा पछाडि क्यानले फेरि कोअपरेट भनौँ न, थुप्रै खालको कोअपरेसनको बिचबाट अहिले पुनः यो ठाउँमा आएका छौँ। महानगरपालिकाले गएको 3 वर्ष यो गेमका लागि भनेर हामीले बजेट पनि छुट्याएका हौँ, तर गेम चाहिँ सञ्चालन हुन सकेन र यस वर्ष फेरि सुरु भएको छ। र म आशा गर्छु हरेक वर्ष क्यालेन्डरमा राखेर पोखरामा इन्टरनेसनल टुर्नामेन्ट हुन्छ प्याराग्लाइडिङको भन्ने भयो भने यसका संसारभरिका प्लेयर्सहरू होइन, यहाँ चाहिँ एसियन च्याम्पियनसिप प्राप्त गरेको साथीहरू पनि अहिले यहाँ सहभागी भएको मैले खबर पाएँ। यसरी नै सबैले आफ्नो क्यालेन्डरमा राखेर पनि आउन सक्नुहुन्छ र यसले प्याराग्लाइडिङ सँगसँगै पोखरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचय दिन्छ होइन। यसको सबै प्लेयर्सहरूले आफ्नो ठाउँबाट पनि त्यसलाई स्वतःस्फूर्त रूपमा पोखराको परिचय पनि गराउनुहुन्छ। त्यस हिसाबले यो एउटा एडभेन्चर सँगसँगै हाम्रो पर्यटन प्रवर्धनको पनि महत्त्वपूर्ण सेक्टर हुन्छ भने प्याराग्लाइडिङलाई नै प्रोफेसन बनाएर झन्डै 1000 भन्दा बढी पाइलट र योसँग सम्बन्धित कम्पनीहरूले काम गरिरहेछन्। यसले स्वरोजगार र रोजगारी सिर्जनाको काम पनि गरिरहेछ भने राष्ट्रिय अर्थतन्त्रमा पनि यसले एउटा राम्रो सपोर्ट गरिरहेछ। त्यसो हुँदाखेरि हामी सबै स्टेक होल्डरहरू, चाहे क्यानको बाटोबाट होस्, चाहे लोकल गभर्मेन्टको कुरा होस्, चाहे नेपाल सरकारको कुरा होस्, सबैले साथ सहयोग दिएर पोखराको सिङ्गो पर्यटन प्रवर्धनमा साथ सहयोग दिने, सपोर्ट गर्ने क्रममा यो प्याराग्लाइडिङलाई अझै व्यवस्थित बनाउने, खास गरी सेफ्टीको मेजरमा होइन, यसलाई चाहिँ यसका कतिपय इक्विपमेन्टहरू जडान गर्ने कुराहरूमा पनि हामीले सपोर्ट पनि गरेका छौँ भने त्यसमा क्यान, महानगरपालिका, अरू आवश्यक पर्दा प्रदेश सरकार र अरूको पनि साथ सहयोग दिएर यहाँहरूले सेफ्टीका लागि कुनै पनि कम्प्रोमाइज नगर्नुहोला। किन भन्दा मान्छेको जिन्दगीभन्दा ठुलो कुरा केही पनि छैन। हामीले अघिल्लो नौ राष्ट्रिय गेममा सानो हेलचक्राइको कारणले गर्दा दुर्घटना बिहोर्नु पर्यो। म यो कार्यक्रमको 43 जनाभन्दा बढी पार्टिसिपेन्टहरू हुनुहुन्छ, कुनै पनि अप्ठ्यारो नपरिकन कार्यक्रम सफल हुन सकोस् र हरेक वर्ष क्यालेन्डरमा रहेर यो कार्यक्रम अगाडि बढ्न सकोस् भन्ने सबै शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आयोजक साथीहरूको धेरै मेहनत प्रयत्नहरू गर्नुभएको छ। महानगरपालिका यहाँहरूको साथमा छ। हामीले आफ्नो तर्फबाट सक्ने यो प्रोग्रामलाई यो वर्ष पनि सपोर्ट।
र खेलकुद परिषद गण्डकी प्रदेशबाट हामीलाई महत्त्वपूर्ण आर्थिक सहयोग पनि यहाँ प्राप्त भएको छ। त्यसै गरी क्यानबाट अन्य विविध यसलाई यो ठाउँसम्म ल्याएर सञ्चालन गर्नका निमित्त
मेयर साहबले झन्डा दिएर यसरी औपचारिक उद्घाटन गर्नुभएको छ। एकैछिन अगाडि नहिँड्नु न। सुन्लै सुन्लै एकछिन झन्डा पनि दियो न। झन्डा
उहाँ एसियन च्याम्पियनसिप अहिलेको त्यो त चाइनाको झन्डा देऊ त ल।
ल ठिक छ ल। ए फास्ट हालिहाल्यो त, कति फास्ट हाल्यो त। ल तयारी उहाँहरू उड्नुभयो ल सर्रै।
महत्त्व दिएर मिस नेपाल लुना लुइँटेल चाहिँ आउनु भएको छ।
लुना लुइँटेल मिस नेपाल यो प्रतियोगितामा सहभागी हुनुभएको छ।
उहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रममा सहभागी भएर शोभा कार्कीको शोभा बढाइदिनु भएकोमा।
बोले किनकि I think we've got international crowd as well. So just to cater everyone, I'm just going to talk in English. First of all, thank you so much for having me here. It's an honor. I would like to thank the Hidden Treasure team, Pramod sir, our director, who without him, I would not have been where I am today. So thank you so much, Pramod sir, for having me here. Also, congratulations to each and every one of you. It's all about the courage. It's all about the idea and the intention of living with that courage and to move forward. I have paraglided twice in my life. The first time experience was really good. The second time was great as well, but sadly the landing wasn't as fantastic as I would hope it to be. So today I would not be flying, sadly, but hopefully next time, definitely. And when you jump off that cliff, the first thing that comes to your head is death. But then when you go beyond that, then you experience everything to be so, so real, so majestic, so beautiful.
Especially when you're flying above the lake and also you see the mountain ranges. I think it's only Nepal in this world that offers something as such a view and such a beauty everywhere else in the world. So congratulations to each and everyone taking off today. You already are a winner, so all the best, and I cannot wait to see you all fly up in the sky. Thank you so much.
धन्यवाद लुना लुइँटेलज्यू। लेकतिर हामी चाहिँ जान्छौँ।
ल, यो प्याराग्लाइडिङ प्रतियोगिता आज भोलि पर्सि 3 दिनको लागि हुँदैछ है। यो चाहिँ गजब छ ल।